राज्य गर्दै गर्दै जाँदा एक दिनको कुरो हो, राजाले स्वप्नमा के देख्नुभयो भनेदेखि सारा उहाँका पितृहरू जो हुनुहुन्थ्यो, उहाँका पिता जो पितृ हुनुहुन्थ्यो, बाबुको पुत्रस्य परमो धर्म पितृद्वारा समो नहीं। आज उनी पितृहरू चाहिँ नि बाबु छोरा तिमीले धार्मिक राज्य गरे पनि आज म चाहिँ नरकमा परेको छु, मेरो उद्धार गर मेरो बाबु, मेरो छोरा मेरो उद्धार गर, मेरो उद्धार गर भनेको सपनामा देख्ने काम गर्नुभयो। अब तपाईँ हाम्रो मन कति रोला है। सपनामा आएर पितृले पानी माग्यो भने हामी सपनामा पानी दान गर्छौँ है। मलाई कपडा भन भन्यो भने ब्राह्मण बोलाएर कपडा दान गर्छौँ। मलाई भोजन गराऊ बाबु भन्यो भनेर पितृले भन्नुभयो भने हामी ब्राह्मण बोलाएर भोजन गराउँछौँ। मनमा त खटपट हुँदो रहेछ नि। अब त्यस्तो धार्मिक राजाका पिता पितृले के भने सपनामा आएर भनेदेखि बाबु मेरो उद्धार गर, म नर्कमा परेँ भनेर चाहिँ भन्ने काम गर्नुभयो। अब राजाले जति राज्य गरे पनि जति जे गरे पनि अब राजाको मनमा तुलबुल भयो, राज्यमा मन लागेन, चिन्ता बढ्न लाग्यो राजालाई, कसरी अब मेरो पिताको उद्धार गरौँ, भागवत लगाएर उद्धार हुन्छ कि कथा सुनेर उद्धार हुन्छ कि देवी भागवत लगाएर उद्धार हुन्छ कि महाभारत सुनेर उद्धार हुन्छ कि म के गरौँ। एउटा भने गीत छ नि, म के गरौँ भन के गरौँ, तिम्रो लागि म के गरौँ है, तिम्रो लागि, यहाँ त तिम्रो लागि, यहाँ त पितृको लागि म के गरौँ, मेरा पितृको म कसरी उद्धार गरौँ। त्यो पवित्र सोचाइ लिएर राजा चाहिँ रन्थनी लाग्नुभयो। जसरी डन्डीले हानेको सर्प रन्थनिन्छ नि, मणि हराएको सर्प रन्थनिन्छ, त्यसै गरी अब राजा चाहिँ रन्थनी लाग्नुभयो, राज्यमा मन लागेन। तपाईँ हामी पनि विचलित बन्छौँ नि कहिलेकाहीँ है, आफूले इच्छा गरेको कुरो भएन भने हामी विचलित बन्छौँ। आफूलाई कसरी केही पीडा दियो भने पनि विचलित बन्छौँ। कसैले केही दुख एकदम कठोर शब्द बोल्यो भने पनि हामी विचलित बन्छौँ। आहा स्याबास गुरु भन्नुभएको छ, कुनै शब्द केही भनिदिनु भयो भने ओहो यत्रो माया गर्ने भक्तले आज मलाई यसो भने त्यो पनि विचलित बनिन्छ है। हामी विचलित, राजा त्यसै गरी विचलित बन्ने काम गर्नुभयो। यसरी राजा विचलित बनिसकेपछि सारा ब्राह्मणहरू जमाउने काम गर्नुभयो। हे राजन, तिमीलाई के आपत पर्यो मलाई बताउने काम गर भन्दाखेरि मलाई त के पर्यो के पर्यो भन्नै सक्दैन। सपनामा आएर पितृले यसो भने, ए त्यसको लागि त हामी अब कसरी जानु र पितृलाई के किन नरक परे, त्यो सामर्थ्य हामीमा छैन। त्यसको लागि त अब जङ्गलमा जानु पर्यो, जता जङ्गल उतै मङ्गल। अनि जङ्गलमा जाने काम गर्नुभयो। सारा ब्राह्मणहरू राजाहरू जङ्गलमा जाने काम गर्नुभयो। जङ्गलमा गइसकेपछि त्यहाँ भूत भविष्य वर्तमान सबै जान्ने चाहिँ नि व्यक्ति हुनुहुन्थ्यो, जसको नाम थियो पर्वत मुनि। पर्वत मुनि है, पर्वत नाम गरेका ऋषि हुनुहुन्थ्यो। तिनी पर्वत मुनिलाई गर्छ नि भेट्ने काम गर्नुभयो राजाले। हे ब्राह्मणदेव, म त बडा आपतमा परेँ, त समस्या पऱ्यो भने त गुरुलाई सोधिँदो रहेछ नि। गुरुहरूले पनि उचित सल्लाह दिनुपर्छ, नजानेदेखि मैले जानेको छैन अन्त गरेर चाहिँ सोध्नुहोस् भन्नुपर्छ है। आफूभन्दा जान्ने त कोही हुन्छ नि, सबै कुरो त कहाँ जाने हुन्छ र। त्यही पनि हामीलाई लाग्छ हाम्रा गुरुले जम्मै जानेको छ। अब यो त सबै व्यवहार त प्र्याक्टिकल हो नि हजुर। त्यसैले अब ब्राह्मणहरूले सल्लाह दिए जङ्गलमा जाउँ, त्यहाँ पर्वत नाम गरेका मुनि हुनुहुन्छ, त्यहीँ गरेर गएर उनलाई सुधाउने काम गर्नु पर्यो भन्दा लौ हुन्छ त भनेर जाने काम गर्नुभयो। कहाँ त भने जङ्गलमा जाने काम गर्नुभयो। अनि जङ्गलमा गएर पर्वत नाम गरेका ऋषिलाई चाहिँ सोध्ने काम गर्नुभयो, हे ब्राह्मणदेव, तपाईँ त भूत भविष्य वर्तमान तिनै कुरो जान्नुहुन्छ, ल भन्नुहोस् त, तपाईँ त्रिकालदर्शी हुनुहुन्छ। त्यसैले मेरा पितृले आज सपनामा यसो भने मैले धार्मिक राज्य गर्दा गर्दै पनि मेरा पितृले यस्तो अब यस्तो कुरो भन्ने काम गरे, बाबु छोरा तिम्रो धर्म भनेको पितृको उद्धार हो, आज तिमी जस्तो राजा हुँदा हुँदै पनि म नर्कमा पर्ने काम गरेँ, मलाई यहाँबाट उद्धार गर भन्दाखेरि मेरा पितृ कसरी उद्धार हुन्छन् म त्यो जान्न चाहन्छु प्रभु, र मेरा पितृ कसरी नरक परे, म जस्तो धार्मिक छोराका पिताजी कसरी नरक परे है। त कुलमा एउटा चाहिँ नि कुलको दीपक भयो भनेदेखि सारा जीवको चाहिँ उद्धार हुन्छ भनेको छ, 21 कुल तर्छ भनेको छ। भनेदेखि आज मेरा पितृ कसरी नर्कमा परे म त्यो जान्न चाहन्छु प्रभु हो भन्दा लौ यसो हेर्नुभयो, उहाँलाई त अहिले पनि देखाइन्छ नि, यसो हातमा कालो सालो लाएर चाहिँ के के हेर्नु चलन छ नि, उहाँलाई त्यो पर्दैन थियो, यसो हात हेर्नुभयो, रेखा हेर्नुभयो। किनभने पुत्रलाई आत्मज भन्छ कि, पुत्र भनेको नि बाबु हो, बाबु भनेको पुत्र हो। यसो रेखा हेर्नुभयो, बाबु तिम्रो बाबु नरक पर्ने एउटै कारण रहेछ, त्यो कुरो म बताउँछु सुन। पूर्वकालमा तिम्रा पिताजी साह्रै ज्ञानी थिए, साह्रै धार्मिक पनि थिए, तर के गर्ने, उनको एउटा समस्या थियो। कस्तो समस्या थियो भनेदेखि उनले जम्मा दुईटा श्रीमती बिहा गरेका थिए। हेर्नुहोस् त, दुईटा श्रीमतीका पोइ कुना बसी रोइ धोरो धोरो है। के गर्ने, एउटा समस्या पर्यो। कस्तो भनेदेखि तिनले कान्छीप्रतिको चाहिँ एकदम आसक्ति थियो, कान्छी श्रीमतीप्रतिको आसक्ति थियो, जसरी उत्तनपाद आसक्तिमा परेका थिए। त्यसै गरी तिम्रा ती पिता पनि पहिला आसक्तिमा रहेछन्। त्यसै बेलामा अब के भइदियो त भन्नुहुन्छ भनौँला भने तिम्रा पिता पूर्वजन्मको कुरो, अहिलेको होइन। त्यसै बेलामा तिम्रा पिताले कान्छी श्रीमतीको आसक्तिमा डुबेका पिताले जेठी श्रीमती चाहिँ आउने काम गर्नुभयो, हे स्वामीदेव मलाई पनि ऋतुदान दिने काम गर्नुहोस् भनेर आउँदाखेरि अब कान्छी श्रीमतीको मुखमा पुलुक्क हेरेको आँखा तरिन के को भक भन्नुभयो। त्यहाँबाट उनले त्यो जेठी पत्नीलाई तिरस्कार गर्ने काम गरे। यति हो उनको दोष। यति गरेको कारणले अब राजा नरकमा पर्ने काम गरे। कस्तो हुँदो रहेछ त भन्नुहुन्छ भनेदेखि बसमा परेपछि कहिलेकाहीँ के हुन्छ भने है, हामी पनि त्यहाँ एकजना महात्मा हुनुहुँदो रहेछ। महात्माले विचार गर्नुभयो त बडा धार्मिक, म त एकदम धार्मिक पनि, म त लोभ पनि लाग्दैन, लालच पनि लाग्दैन, केही पनि लाग्दैन, म त गृहस्थमा बसेर पनि मुक्त हुन सक्छु, मोक्ष हुन सक्छु, म त धार्मिक व्यक्ति हुँ भनेर एकजना गृहस्थले चाहिँ खोकेछन् महात्माको अगाडि। ब्राह्मणको अगाडि त्यसरी भन्नु हुँदैन, महात्माको अगाडि भन्नु हुँदैन। केही समस्या पर्यो? अनि त्यति भइसकेपछि अनि भनेछन् म त एकदम धार्मिक हो नि। तिमी धार्मिक हौ भनेदेखि कसरी धार्मिक हौ? म त धार्मिक हो, किनभने मलाई पैसामा पनि एट्याच आसक्ति छैन, मलाई केहीमा आसक्ति छैन, कि चाहिँदैन मलाई। अब म कहीँबाट कसैले दिएँ भने लगेर श्रीमतीलाई दिन्छु, म त्यो मलाई छुन मन लाग्दैन, धार्मिक हो म भनेछन् महात्माले। हामी जस्तै छन् क्या, कमाउनु लाग्ने उहाँ दिइहाल्ने, जिम्मा लगाइहाल्ने, म त यो एक रुपियाँ पनि राख्दिनँ, जम्मै जिम्मा दिने। दिनेश गुरु के गर्नु थाहा छैन मलाई, म त राख्दिनँ है त, यतै हो ल, ठिक छ। अनि भइसकेपछि लौ त त्यसो ठिकै हो, आज म तपाईँसँग चाहिँ नि केही माग्छु भनेर महात्मा आछन् परबाट, मलाई एक रुपियाँ दिनु पर्यो भनेर चाहिँ मागेछन्। अब आफूसँग छैन, दिनु त पर्यो नि, अब मसँग त म त पैसा छुँदै छुन्न, होइन मलाई एक रुपियाँ त चाहिन्छ नि चाहिन्छ है भनेर माग्दा उता त सुनको चाँदीको डबली हुन्थ्यो नि त, अनि मागेका हुने एक रुपियाँ। तर अहिले कसले माग्थ्यो एक रुपियाँ? अहिले त माग्नु पऱ्यो झ्यापै मागिन्छ नि होइन है। अनि मलाई एक रुपियाँ दिन दान गर्नु पर्यो भनेको छैन मसँग त। तपाईँले छैन भन्न पाउनु, तपाईँ त गृहस्थी हो नि, छैन भन्न पाउनुहुन्छ, चाहियो हो भनिसकेपछि त अब त दिनु पऱ्यो नि। लौ त्यसो भएदेखि भोलि आउनुहोस्, म भोलि सल्लाह गरेर तपाईँले ल्याएर एक रुपियाँ दान दिउँला भनेर चाहिँ महात्मालाई। अब घर जानुभयो है, अब महात्मा आफ्नो घर जानुभयो, आफ्नो घर जानुभयो, ठिक छ, अब र त्यतै भयो। अनि त्यहाँबाट ए प्रिया फलाना गुरु माग्न आउनु भएको थियो, एक रुपियाँ चाहियो रे, मलाई देऊ न म दान गर्छु भनेको। श्रीमतीले आँखा तरिहालिन् है, ए तिम्रो आँखा बलेका छन्, त्यो माग्नेलाई चारानी भनेको एक सुका दिए भइगयो नि, किन दिनु एक रुपियाँ भनेर हप्काए। हप्काए श्रीमतीले अब चुप्प लाग्नु परिगयो नि है। अनि चुप्प लागिसकेपछि लौ त भनेपछि जम्मा हातमा चारानी पर्यो है। अब चारानी भन्दा त अरू त अब बल गरेर माग्न मिल्दैन, अब दिइसकेको छ अर्कालाई दिया सम्पत्ति माग्नु हुन्छ हुँदैन नि, चाहिन्छ भने जाने त आफै राख्न पर्यो नि है। अनि चारानी दिन्छन् कि एक सुका दिन्छन् कि एक सुका 25 पैसा, अनि त्यो दिन्छन्। त्यो दिइसकेपछि आएर चाहिँ नि लौ त महात्मा, मलाई त श्रीमतीले यति दिन मैले कमाएर राखेको छैन, अब तिमी कसरी आफूलाई चाहिँ शुद्ध पुरुष के अरे महात्मा सम्झिन्छौ त? तिमी त महात्मा होइन, गृहस्थमा बसेर तिमी चाहिँ पैसा छुन्न भनेर लोभ गर्दिन भनेर भन्दा रहेछौ, तिमी त लोभी त होइन, तिमी त जोइ टिङ्ग्रेर छौ भन्दैछन् महात्माले है। अब दान दिन्छु भनेर बोलेको चिज भोलिपल्ट त मलाई श्रीमतीले यति दिन भनेर दिन आउने मान्छेलाई जोइ टिङ्ग्रे नभए के भन्ने भन्दो रहेछ नि है। त्यसो तिमी त जोइ टिङ्ग्रे रहेछौ, आमामामामामा कसरी सताउँदा रहेछन् आमामा है। त एकजना महात्मा, एकजना व्यक्तिले के गर्नुभएछ भनेदेखि श्रीमान श्रीमतीको ठाकठुक पर्छ नि कहिलेकाहीँ, के भन्छ भने यो नारीहरू त नभएको भए पनि हुने भन्छ, हामी पुरुषभन्दा ठुला कोही पनि छैन भन्छ पुरुषले। अब नारीहरूले तिमीहरू केटा मान्छे नभए नि हुन्छ, हामी नारी भएपछि संसार चल्छ भन्दा छन् के। ल त्यसो भए बाजीराव कसरी जित्छ भन्दा चल्छ, पुरुषको कामै छैन। तपाईँहरूको घरमा काहीँ यस्तो अलिअलि चल्छ? चल्दैन है, कामै छैन भनेर परेछ। श्रीमती भन्ने श्रीमानहरूको केटा मान्छेको कामै छैन भन्ने, केटा मान्छे भन्ने केटी मान्छेको कामै छैन भने, काम नभएको भए हाम्रो आमा पनि केटी नै हुन् है, हाम्रा बुहारीहरू पनि केटी नै हुन्। केटी नभए सृष्टि चल्दैन, नारी नभए सृष्टि चल्दैन। अनि भन्ने बेला चाहिँ नारीहरूको काम छैन, महिला है, मान्छेले हेप्छ कि। अनि एक दिन के गर्छ भने ल त्यसो भए म काम हुँदो त रहेछ, अब एउटा विचार गरौँ भनेर श्रीमती चाहिँ बिरामी पर्दैछन् क्या, बिरामी। अनि बिरामी परिसकेपछि के भन्दैछन् भनेदेखि अब जति उपचार गर्दा सिटामोल खुवाउँदा नि भएन, के के ल्याउँदा नि भएन, केही गर्दा नि भएन, कच्चा बिरामी जसको जुन कप्ती बिरामी है, कप्ती बिरामी है, अनि त्यस्तै बिरामी भइछन् है, केही गर्दा नि हुँदैन। अनि तिमीलाई अब घरमा त समस्या पनि भात पाक्दैन, केही पाक्दैन है, समस्या भयो नि त। तिमी कसरी बिरामी हुन्छ त भन्दाखेरि तिम्री आमाको त्यो कपाल खौराएर त्यो गदामा चढाएर तिम्री आमा लिएर आयो भनेदेखि अनि म त्यो देख्ने बित्तिकै म बिसेको हुन्छु भन्छन्। ठिकै यो कुरो, यिनले मसँग चाहिँ गेम खेल्दा छ भन्ने कुरो पतिले त्यहाँबाट थाहा पायो। के भनिन् भनेदेखि सासु आमा क्या, सासु आमा त्यो श्रीमानको आमा, तिम्री आमाको कपाल खौराएर गदामाथि चढाएर लिएर आयो र त्यो दृश्य मैले देख्न पाएँ भने म बिसेको हुन्छु, मलाई सन्तोष हुन्छ, म बिसेको हुन्छु भन्छन्। ल हुन्छ त, उनले गेम खेलेको भने थाहा पायो श्रीमानले। आफ्नी आमा र सासु आमा कति फरक पर्दो रहेछ हेर्नुहोस् है। अब श्रीमान पनि गेम खेल्न सिपालु थियो, उसले पनि के भन्यो भनेदेखि ल ठिकै छ म जान्छु भन्यो, गयो। म भोलि बिहान लिएर भोलितिर लिएर आउँछु है भन्यो, हुन्छ भइहाल्छ नि, यत्रो दिन त म बिरामी भएँ, अब त भोलि त म बिसेक भइहाल्छु नि, ल ठिकै छ। उता बिरामी भएर घर सुतेकी छैन नि, हर गएछ ससुरालीमा। हेर्नुहोस् है, ससुरालीमा गएर त्यो श्रीमतीको आमा चाहिँको आमालाई के भन्छ भने तिम्री छोरी बिरामी, साह्रै बिरामी भइन्, उनको उपचार के रहेछ भनेदेखि तिमीले चाहिँ कपाल खौरेर गदामा चढेर आएको उनले देखिन् भने उनी बिसेको हुने रहेछन् है भनेर भन्दैछ ज्वाइँ चाहिँले। अब सासु भए त तेरो श्रीमती जेसुकै गर, म किन कपाल खौरिने भनिहाल्थिन्। अब आमालाई त छोरीको माया हुन्छ नि, अहिले पनि त्यो तेल भिसामा चाहिँ त्यो छोरीको आमा प्रायः जाँदा रहेछन् क्या विदेशतिर पनि है। आफ्ना छोरीले छोरछोरी पायो भनेदेखि सासू जाँदैनन्, त्यो स्याहार्न को जान्छ त्यो दुन्ने फोहोर बच्चा स्याहार्न। अनि तेल भिसामा चाहिँ छोरीको आमा चाहिँ हो दिदी हो, तेल भिसामा जाँदा रहेछन् सासु आमा, के अरे छोरीका आमाहरू, त्यो श्रीमतीका आमाहरू चाहिँ, बच्चा पाउनेका आमाहरू चाहिँ जाँदा रहेछन्, किनभने माया हुन्छ नि आफ्नो सन्तानको है।
होइन, छिटो दिन्छ क्या।
अब सासूले त खाँदा ए कति खाएको भन्ला के भन्ला, तर आमाले अगाएर पनि एक गाँस अझ बढी खा भन्छन्, तिनलाई आमा भनिन्छ है। अब छोरीले छोरीको एकदम बिरामी छैन, बाँच्ने अवस्था छैन, उनले उनको उपचार के रहेछ भनेदेखि तपाईँले चाहिँ नि त्यो कपाल खौरेर गदामा चढेर जानुभयो भनेदेखि तपाईँको छोरी बाँच्ने रहेछन् भनेर भन्यो ज्वाइँले। अब आउनु पऱ्यो नि त, खौरिन् खौरिन् कपाल, सन्तानको लागि आमाले जे पनि त्याग गर्छिन् है। कपाल खौरिन्, कपाल खौरिसकेपछि अनि गदामा चढेर आइन्, छोरीलाई देखाइन्। अब कपाल खौरेको त आफ्नो आमा हो कि सासु आमा हो, रूपै बिग्रिहाल्छ के थाहा र है। रूप बिग्रि, कपाल खौरेको रूप बिग्रिन्छ नारीहरूको, अनि रूप बिग्रिहाल्यो। अनि कपाल खौरेको मान्छे आएर यसो हेरिन्, हेर्दा हेर्दा देख्यौ त बुढा, मेरो स्त्रिया चरित्र भन्छ नि, मेरो चरित्र देख्यौ नि तिमीले, म तिमीलाई कहाँसम्म गिराएँ भनेर भने, भनेर श्रीमतीले भनिन्। श्रीमानले के भन्यो भनेदेखि हेर नानी, तिम्रो चरित्र त्यस्तो रहेछ, मेरो चातुरेको पनि कुरो गरेर यता मेरी होइन तिम्रो चाहिँ आमा हुन् भनेको श्रीमती सेन्टिफाय है। भक्त र भगवानको यस्तो पनि भन्छ प्रभु।
भनेको बसमा परेपछि मान्छेले जे पनि गर्छ है त भनेको कि है। त्यति बाटोमा त कसरी गरिखानु आमा मार्दैनन्, सकिहाल्छ नि। भक्त र भगवानको है। यति भइसकेपछि कि त तिम्री आमा पो हुन् त भने श्रीमतीजी नै अब त्यहाँबाट अरे हामीले नजित्ने रहेछौँ भनिन्छ बाह्र वर्ष। अब तिम्री कान्छी श्रीमती, तिम्रै आम पिताको कान्छी श्रीमतीले आँखा तरेको भरमा उनले आफ्ना जेठी पत्नीलाई गर्भधान ऋतुदान नदिएको कारणले तिम्रा पिता नरकमा परे। हेर्नुहोस् त, पहिला बिहा भएको श्रीमती चाहिँ यज्ञ सज्ञ राखेर दुनियाँ चाहिँ नि बाबुआमाले के एकजनाले के भन्थे भने बाबुआमाले खोजेको देवता आफूले खोजेको चाहिँ भूत भन्थे कि है। अहिले त लभ म्यारेज छ नि, ए बुन्दु सुन्नु छैन, लौ मलाई मन पऱ्यो भन्यो, नाइ मलाई त्यही केटी चाहिन्छ भन्यो, पछि लागिहाल्यो है। यस्तो भए अवस्था आयो भने त हामीले सोच्नु पऱ्यो नि। अनि जेठी श्रीमती वैदिक यज्ञ गरेर ल्याएकी श्रीमती चाहिँ श्रीमती हुन्, बाँकी भनेका हरि शरण है। त्यसैले त्यही कारणले गर्दा तिम्रा पिता नरकमा परे, अब कसरी मुक्ति हुन्छन् त भनेदेखि राजन तिमीले मार्गशीर्ष शुक्ल पक्षमा पर्ने मोक्षदा नामको एकादशी आउँदैछन्, त्यो एकादशीको पवित्र व्रत गरेर तिम्रा पिताको नाममा समर्पण गर्यो भनेदेखि हे राजन तिम्रा पिता अब नरकबाट मुक्त हुने काम गर्छन्, मोक्ष हुने काम गर्छन्। हेर्नुहोस् त, छोराले त्यही कारणले छोराले भागवत लगाइदिएको बाबुआमा मर्दाखेरि छोराले गर्दाखेरि पितृमुक्त हुँदा रहेछ नि त। आफ्नो दुष्कर्मले खसेको व्यक्तिलाई छोराले तारिदिन्छ। त्यसैले तिम्रा पिता मुक्त हुन्छन् भनिदिइसकेपछि हुन्छ भने सबैजना बसेर एकादशीको व्रत लिने काम गरे। त्यो एकादशीको व्रत मेरा पिताले यो गरेको गलत गलत हरकत, गलत क्रिया, त्यसको दोष नलाग्योस् भनेर पिताको नाममा समर्पण गर्ने बित्तिकै उनका पिता दिव्य विमानमा चढेर जाने काम गर्नुभयो, भगवानको धाम प्राप्त गर्ने काम गर्नुभयो भन्ने पवित्र कथा युधिष्ठिर महाराजलाई भगवान कृष्णले जुन पवित्र कथा बताउनु भएको छ, सोही कथा यहाँहरूको पनि सबैको कल्याण होस्, इच्छा सिद्धि होस्, लक्ष्मीले यहाँहरूको घरमा लक्ष्मीले वास गरून् र यहाँहरूको ए यस्ता राम्रा बुद्धि भएका मान्छे त राम्रा होस् भन्नै पर्दैन, आएको बुद्धि सधैँ टिकिराख्यो त्यति भन्ने पुग्छ है। यहाँहरूको जीवनमा कुनै नराम्रा कर्महरू नहुन्,